2083 साल असार महिनाको भोलि 17 गते, जुलाई महिनाको 1 तारिक बुधबारको दैनिक राशिफलमा मैले मकर राशि लिएर उपस्थित भएको छु। मकर राशिका व्यक्तिहरूका लागि भोलि मित्रजनद्वारा, आफन्तजनहरूद्वारा आर्थिक सहयोगहरू प्राप्त हुन सक्ने, नयाँ अवसरको प्राप्ति हुन सक्ने, प्रेममा मिठास हुने, दाम्पत्य जीवनमा अत्यन्त खुसी, आत्मीयता बढेर जाने शुभ दिन रहेको छ। आकस्मिक तपाईँको लाभको सम्भावना रहेको छ। नयाँ परियोजना र योजना तपाईँको सोच विचार गरेर लगानी गर्नुहोला। यदि मात्र नभई हरेक काममा अगाडि बढ्न सक्नुहुन्छ। यात्राबाट लाभ हुनेछ, आँटेका कामहरू पूर्ण हुनेछन्। 100मा 100% भोलि मकर राशिका लागि अत्यन्त शुभ दिन रहेको छ। पुरानो रोग बिमार हस्पिटलमा हुनुहुन्थ्यो, कोही एडमिसन हुनुहुन्थ्यो भने तपाईँका सबै रोगहरू अन्त हुनेछन्। शरीरमा एउटा छुट्टै प्रकारको ऊर्जाहरू प्राप्ति हुनेछ। साथीभाइसँग भेटघाट, मेलमिलापहरू, आराम, यस, पिकनिक, भोज भतेर पार्टीहरूमा तपाईँ सहभागी र मिष्ठान भोजन सँगसँगै गर्न सक्ने, समयमा भोजन गर्न सक्ने सकारात्मक सोच छ। र अलिकति यो थकान, लापरवाही तपाईँको ड्राइभिङमा नगर्नुहोला, यसले अलिकति कहीँ न कहीँ चोटपटक लाग्न सक्ने सम्भावनाका योगहरू छन्। आर्थिक स्थिति बलियो रहनेछ। आकस्मिक धन प्राप्ति, पुरानो लगानीबाट राम्रो प्रतिफलहरू, तपाईँको व्यापारमा दिन दुईगुना रात चौगुना गरी प्रगति गर्न सक्ने सट्टापट्टा आदिमा पनि राम्रो योगहरू छ। प्राप्त तपाईँको लाभको योगहरू छ, बचतको योगहरू छ। अनावश्यक झन्झटबाट जोगिनुहोला। दीर्घकालीन लगानी गर्दामा राम्रो छ भने जागिर पेसाका क्षेत्रमा परिपक्व भएर तपाईँको जागिरहरूमा खुसीका योगहरू, जो पुरस्कारहरू प्राप्ति गर्न सक्ने, नयाँ जिम्मेवारीहरू, पदोन्नतिका योगहरू देखेका छन्। नयाँ सिप अनुभवहरू गर्न सक्ने, सहकर्मीसँगको सम्बन्धमा राम्रो देखिएको छ भनेदेखि अब व्यापार गर्नेहरूका लागि पनि नयाँ नयाँ ठाउँमा तपाईँ जोडिन सक्नुहुन्छ, नयाँ ठाउँमा लगानी गर्न सक्नुहुन्छ। तपाईँको आफूले गरिरहेको व्यापार व्यवसायबाट पनि भोलि धेरै राम्रो योगहरू देखेका छन्। कुनै पनि कुरालाई विस्तार रूपमा अगाडि बढाउन सक्नुहुन्छ। आर्थिक अवस्था पनि तपाईँको लागि विशेष गरेर शुभ सङ्केत देखेका छन्। प्रेम जीवनमा अत्यन्त सुख छ। एकअर्काको प्रेम भावना, तपाईँको प्रेम प्रेमिका बिचमा रोमाञ्च र रोमान्टिकको कुराहरू छ। सम्बन्ध आत्मीयता बढेर जानेछ। अभावित हुनुहुन्थ्यो भने पनि तपाईँको लागि सम्बन्धको विवाहको कुराहरू चल्न सक्छ। पति र पत्नी बिचमा अत्यन्त सुख छ। तपाईँको प्रेम प्रेमिका बीच, जीवनसाथीप्रति, पति पत्नी बिचमा तपाईँका पुराना वाद विवाद शङ्काहरू हटेर जानेछन्। एकअर्काको बिचले मनले शान्ति पाउनेछ। दाम्पत्य जीवन रमणीयता छ भने दाजुभाइ दिदीबहिनी पारिवारिक जीवनमा समर्थन, खुसी, घरमा सुख शान्तिहरू, ज्येष्ठ सदस्यको आशीर्वादहरू र सन्तानको आशीर्वाद उपलब्धिकाले खुसी धेरै प्राप्ति गर्न सक्नुहुनेछ र विकासको योगमा अगाडि बढ्न सक्नुहुन्छ। सन्तानसँग सम्बन्धित समय बित्नेछ। तपाईँ पढ्दै हुनुहुन्छ भने भोलिको दिनमा एकदमै राम्रो नयाँ ज्ञानहरू सिक्ने अवसरहरू प्राप्ति, प्रतियोगिता परीक्षामा अन्तर्वार्तामा सफलताको योगहरू छ। विदेश यात्रा गर्नुहुनेहरूका लागि लाभदायक योगहरू पनि आफ्ना काम योजनाहरू अगाडि बढ्ने भए तपाईँको लागि राम्रो छ भने शुभ रङमा अलिकति निलो कालो तपाईँको लागि राम्रो छ। शुभ अङ्कमा तपाईँको लागि 8 र 17 16 26 रहेको छ। शुभ समयमा तपाईँको बिहानको 8:30 देखि 11 बजीसम्म, दिउँसोको 4 बजेर तपाईँको लागि, त्यसपछि 6:30 बजेसम्म। र भोलिको दिनमा तपाईँले मित्रहरूको साथ सहयोग लिन सक्नुहुने भयो, घर परिवारको साथ सहयोग लिन सक्नुभयो, नयाँ अवसरलाई सहयोग गर्न सक्नुभयो, आर्थिक रूपमा बचत हुने भयो, तपाईँको जीवनसाथीबाट अत्यन्त सहयोगहरू, प्रेमहरू पाउन सक्नुभयो। प्रेम जीवनमा खुसीका योग, पारिवारिक जीवनमा खुसीका योगहरू छन् भने अब तपाईँले के नगर्नु भन्दा हतारमा निर्णय नगर्नुहोला, अनावश्यक यात्रा नगर्नुहोला, खर्चलाई नियन्त्रण गरिदिनु होला, सम्बन्धलाई गलतफहमी हुनबाट बचाउनु होला र बिना योजना नबनाइकन काम नगर्नुहोला। उपायमा तपाईँले साना बालबालिकाहरूलाई तपाईँले मिठाईहरू बाँड्नुभयो भने राम्रो हुन्छ। तपाईँको लटरी नम्बरमा चाहिँ भोलिको दिनमा 8, 17, 26, 35 र 44 अनि 53 नम्बर रहेको छ।